भन्छन् मिठो पाक्यो कि मुख बारना।
भण्डार मात्र खाइरहने ज्वाइ नारान, ठक्कर मात्र खाइरहने ज्वाइ नारान, सधैँ दुःख पाइरहने ज्वाइ नारान।
कता हो ज्वाइँ नारायण?
चन्द्रलोक जान्ला, चन्द्रलोक जाने हो।
अनुहार हेर्दाखेरि त स्वास्नीको झापड खाएर यमलोक हिँडेको जस्तो देखिन्छ, होइन त ज्वाइँ नारायण?
होइन, मेरो नामै नभएर तिमीहरूले ज्वाइँ नारायण ज्वाइँ नारायण भने कि तिमीहरूले मलाई छोडिदिएछौ हँ? कि तिमीहरूको चेलीबेटी मैले बिहा गरेको छु? जहिले पनि यता गयो नि ज्वाइँ नारायण, उता गयो नि ज्वाइँ नारायण भनेको छ। यिनीहरूका घरमा मिठो चोखो पाकेको बेला चाहिँ उहाँ बाख्रा पनि बाहिर जाला भनेर ढोका लाएर खिच्छ। मलाई चाहिँ बाटामा भेट्यो कि ज्वाइँ नारायण ज्वाइँ नारायण भनेर घोच्छ।
अब हाम्रो टोलमा छोराले बुहारी ल्याउने ठाउँमा छोरीले ज्वाइँ ल्याएपछि ज्वाइँ नारायण नभनेर के भन्ने त ज्वाइँ नारायण?
घर ज्वाइँ भन्नु पर्यो भन्न खोज्या होला।
के कसो त घर ज्वाइँ नारायण?
हेर, म कसैको घर ज्वाइँ पनि होइन, कसैको बनज्वाइँ पनि होइन, बुझ्यौ? म त हाई पर्सनालिटी भएको श्रीमान दमन प्रसाद हुँ। अबदेखि जहिले नि मलाई बोलाउने बेलामा दमन चार दमन चार भन्ने है।
हुन्छ नि त ज्वाइँ नारायण।
तिमी धेरै खाएपछि के हुन्छ थाहा छ होइन? ज्वाइँ नारायण ज्वाइँ नारायण भन्ने। ए माने जाऊ, खै एक कप चिया पाउँ त?
आजदेखि महादेव साहुको पसलमा कपमा चिया बन्द बन्द।
किन?
हरेक काम कुरो मिनेटमै हुने भएपछि चिया चाहिँ कपमा किन खानु नि? चिया पनि मिनेटमै।
ए मिनटमा है? मिनटको चिया चाहिँ कति हुने?
1 मिनटको 1 रुपियाँ, 2 मिनटको 2 रुपियाँ। भन तिमी कति मिनटको चिया खाने?
कपा चिया बेच्दाखेरि के नचाहिने भएर मिनटमा चिया बेच्न थाल्यो महादेव जाऊ।
कपमा चिया खान थालेपछि गफमा व्यस्त, न कप छोड्छन् न बसेको ठाउँबाट उठ्छन्। कुन चाहिँको घरमा को भाडामा बस्न आयो, कसको धारामा पानी आयो, कसको ढल फुटेर बाटो गनायो, कसको घरको मान्छे कुन पार्टीमा लागे, कसको छोरी चेली दिउँसै भागे भनेर गफ छाट्ने यो मेरो चिया पसल हो कि कुनै पार्टी कार्यालय हो?
आफ्नो व्यापार गर्न छोडेर आएको ग्राहकको मन तोडेर तिमी भाषण गरिराख्छौ। तिमी चाहिँ कुन पार्टीको माथि छौ?
पार्टी भने पनि पार्टी कार्यालय भने पनि यो मेरो सानो पसल हो। भन ज्वाइँ नारायण, तिमी के खान्छौ?
ए तिमी पनि ज्वाइँ नारायण भनेर मर्यौ? अरे मेरो नाम छैन, तिम्रो छोरी त मैले बिहा गरेको छैन नि, दमन प्रसाद हुँ के म? यसो गर न, 15 मिनटको अन्डा देऊ, 15 मिनटको चिया देऊ, अनि 30 मिनटको चना देऊ है है।
बल्ल ठेकानमा आयो ज्वाइँ नारायण। अब एकैछिन पर्ख।
ओके ओके ओके।
हेलो, 5 कप चिया। कहाँ पार्टी कार्यालय? हारेको पार्टी कार्यालय कि जितेको पार्टी कार्यालय हो? 5 कप हुन्छ हुन्छ, ओके ओके, 5 मिनटमा आइपुगेछ।
महादेव साहब कति भयो?
60 रुपियाँ भयो।
ए 60 रुपियाँ मात्र? ए जम्मा 60 रुपियाँ हो, 60 रुपियाँ मात्रै? ए यसो गर न, मेरो साथीको खातामा लिएर जान्छु है है।
डुबायो, फेरि उधारोमा डुबायो।
हरिजी होइन, सुक्खा सुक्खा रुँदै फेरि पोका पन्ध्र नि भिर्न मारेछ कता
देवघाट।
यति चाँडै?
मन त थिएन नि, के गर्नु, स्वास्नीले घरबाट निकाल्दै।
डट स्वास्नीले घरबाट निकालिदियो भनेर देवघाट जाने हो? स्वास्नीको बेलामा चराममा चड्काउन सक्नु भएन आइया नि भनेर भन्छ, अनि तपाईँको अन्डरमा चल्छ।
त्यति गर्न सके भए त यसरी लुसुक्क घरबाट निस्किनै पर्दैन थियो नि। बरु छ भने 200-400 बस खर्च पाउन यसो।
बस खर्च ठिक्क पानी मरुवा 50% अधिकार त तपाईँको पनि छ नि। यसरी स्वास्नीसँग डराएर हिँड्ने हो?
अधिकार होइन, देवघाटै ठिक छ।
यसरी मर्दको अपमान नगर्नु न। बरु मैले भने मान्छ भने तिमीलाई म एउटा उपाय दिन्छु।
कस्तो उपाय?
उपाय? कान ल्याउनु नि यता, अलि यता ल्याउनु। के बुझ्नुभयो?
केही खतरा त हुँदैन होइन?
होइन होइन होइन, मैले दिएको उपाय प्रयोग गरेपछि त सिधै माथि माथि के गरेर मैले माथि भने सिल्टी खाने माथि भने होइन के? मैले त तपाईँको कौसीमा तपाईँ माथि बसिरहनु भएको हुन्छ, अनि तपाईँको श्रीमतीले तपाईँलाई 84 व्यञ्जन ल्याएको हुन्छ कि? श्रीमती महारानी टन्न फलफुल खाऊ, राम्रोसँग बस, राम्रोसँग मोटाउ, कमजोर भएको है, तर मलाई गालामा नहिर्काउनु, अब गल्ती गर्दिनँ ल। तारे खाऊ न, फेरि दाँत बिग्रिन्छ।
ए होइन, के भयो जयनारायण?
केही होइन, एकहोरो हेरिरहेको। मैले त्यो स्वास्नीलाई तलाउने उपाय जुन बताएको छु नि, त्यो तपाईँले प्रयोग गरेपछि यसरी एकहोरो हाई पर्सनालिटी हिसाबले चाहिँ हेरिरहन पाइन्छ कि भनेर तपाईँले देखाएको। ल ल जान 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 जान, छिट्टो गरेर स्वास्नीले तलाउने उपाय मैले दिएको छु नि, त्यो प्रयोग गरिहाल्नु। मर्द भन्नु कि मर्द है है।
हस् जयनारायण हस्, त्यसै गर्छु है त।
अरे यो जोइ टिङ्ग्रेले पनि मलाई ज्वाइँ नारायण भनेर मऱ्यो। तर जे होस्, आफूले स्वास्नीले तलाउन नसके पनि सित्तैमा स्वास्नीले तलाउने उपाय चाहिँ सित्तैमा दिन सक्छ है। म बाहिरी भित्री फरक छ। डार्लिङ, यति धेरै माया त ओभरफ्लो नै भयो नि, कन्ट्रोल गर्न सक्दिनँ म।
नसके झुन्डेर मर न।
सक्कली डोरी पाए त झुन्डेर मर्थेँ नि, तर आजकल सबै डोरी नक्कली छ। खसेर अचकल्टो भयो भने त मलाई होइन तिमीलाई नै गाह्रो पर्ला नि बिन्देश्वरी। साँच्ची तिमी आज यसरी किन रिसाकी?
नरिसाएर के तिमी जस्तो लोग्ने पाएर छम छमी नाचौँ? मेरो त अब्बाकी खप्पर यस्तासँग ठोकिन पुगे, सडकमा कुहिएर मरिरहन्थ्यो होला। मैले उठाएर ल्याएर बिहे नगरेको भए। अब हुँदा हुँदा टोलभरिका मान्छेलाई स्वास्नीलाई तलाउने उपाय बताउन थाल्यो होइन?
भित्री र बाहिरी कुरामा फरक छ कि डार्लिङ?
यो खुरुक्क कोट फुकाल,
कोट फुकालेर के लाउने त?
यो थोत्रो ज्याकेट लाउनु, बिहेमा हालिदिएको कोट आधै किन लाएर हिँड्ने?
सरी नि त, यत्रो लुगा ल्याइदिएर छ, साबुन पाएदेखि जाहिर सुरु गर्थे।
छिटो लुगा धुनु, भित्र भाँडा त्यसै छ।
यो चिया हो? यस्तो चिया त तेरो माइतीले खान्थ्यो होला नि। म जस्तो हाई फाइल मान्छेले यस्तो चिया खान्छु?
हाई फाइल होइन हजुर, हाई प्रोफाइल भन्छ न।
त्यही त भनिरहेको छु नि, कान पनि सुन्न छोडिस् कि क्या हो?
सुनिरहेको छु। फेरि अर्को चिया ल्याउँ?
परेको छैन, बाहिर गएर खान्छु। सुन, मेरो अनुमति बिना गेटबाट बाहिर पनि जाने होइन, अनि बाहिरबाट भित्र कसैलाई छिराउने पनि होइन, चाहे कुकुर बिरालो किन नहोस्।
अनि हजुरले खाना पनि बाहिरै खाइसिन्छ त?
तेरो माइतीले पैसा दिएको छ र बाहिर खानालाई? खाना कसरी पकाउनु पर्छ थाहा छैन तँलाई? अघि चिया पकाउँदा कसलाई सम्झेर पकाइस्, कप फुटो, फेरि थाल फुटाउनु नपरोस्। कोटले ढङ्ग नभगी आइमे।
हजुर बिस्तारै गइस है।
त्यो गरे नि भएन, त्यो गरे नि भएन, घर झैँ बस्ने कर्म मेरो दुःख कहिले गएन, आधी उमेर गइगयो लास्टा त्यही भो, आधी उमेर गइगयो लास्टा त्यही भो।
कस्तो कस्तो साबुन दिएर मर्या त, कति खोजे पनि लाग्दैन, कस्तो डेट एक्सपायर साबुन दिएर मरेछ।
मेरो जिन्दगी त डेटेसबार पारी पारी हुँदा हुँदा यो साबुन पनि डेटेसबार साबुन मेरो मरेछ। त्यस्तो साबुनले के धुनु?
साबुनले हानेर मरेछ,
होइन, आफूले थुक्या थुक आफैतिर फर्काए जस्तो यो साबुन त जता फाल्यो त्यताबाट आयो त। ए त्यसको बाद
फेरि हानेर मरेछ।
ओइ, मैले तिमीलाई लुगा धुन साबुन दिएको कि मलाई हान्न साबुन दिएको?
डार्लिङ, साबुनले तिमीलाई हान्ने आँट भइदिया भए मेरो आज यो गति हुन्छ? सत्य तिम्रो मायाको कसम, धरो धर्म मैले हानेको होइन। ल
तिमीले नहानेको भए तिम्रो बाउले हाने त मलाई।
यिनका बाउले होइन, मैले हानेको।
उताबाट रहेछ नि त।
बाटोमा हिँड्दै थिएँ, दुईचोटि मेरो तालुमा साबुनले लाग्यो, अनि रिसले मैले पनि यता फाल्दा तपाईँलाई लागेछ। अनि तपाईँहरूको पारा चाहिँ के हो? आज साबुनले हान्नुभयो, भोलि प्याजले हान्नु होला, पर्सि लसुनले हान्नु होला। म चाहिँ मेरो तालु थाप्दै जानु।
अब सरी नि त तालु पर्छ दाई, छिमेकीबाट एकचोटिलाई गल्ती भयो नि त।
ठिक छ, तपाईँले भन्नुभयो मात्रै, नभए 36 सालको काण्ड दोहोऱ्याइदिन्थे।
36 सालमा चाहिँ के भएको थियो नि छिमेकी दाई?
के भएको थियो?
यसरी नै बाटोमा हिँड्दै गर्दा लोग्ने चाहिँ रिसाएर तात तातो दालले हुत्याइदिएको थियो झ्यालबाट मेरो टाउकोमा। त्यसैले गर्दा आज मेरो कपाल खुइलेर तालु भएको छ।
अनि त्यसपछि?
त्यसपछि के हुनु नि, टाउको छम्दै चुप्लाएर घर गएँ नि।
त्यसो भए अहिले पनि चुप लाएर घर जानुहोस् न त।
तपाईँले भन्नुभयो मात्रै, नभए यिनको म 12 बजाइन्थेँ।
ग्याङ्गै छातीमा हात हालेर मैले केही गरिनँ। टाउकोमा हात हालेर त्यसकोमा 12 बजाइदिन्थेँ। नरिसाउनु न महारानी, यहाँ लुगा सकिसक्यो, सकिसक्यो, अघि नै सकिन्थ्यो। त्यो तक्लु प्रसादले गर्दाखेरि मात्रै यस्तो भएको। भित्रको भाँडा नि माइसक्थेँ। अब अरू लुगा छ भने देऊ नि, देऊ देऊ। साबुन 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 उता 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 पर गएको छ। एकैछिन है, अच्छा लाग्छ यो घट्नै पर्दा त सालले फिर्काउँछ।
Neteshwar, Neteshwar, breaking news, breaking news.
ए खैराते भोले, खै कतै टेलिभिजनमा मेरो बारेमा केही आयो के हो?
टेलिभिजनबाट होइन श्रीनाथ, यो जय भैले खैराते भिजनबाट ब्रेकिङ न्युज आयो क्या प्रभु।
चुप। अनि के त्यो मेची महाकालीसम्म गए जस्तो लामो कुरो गरेर छोटकरीमा भन्न, के हो ब्रेकिङ न्युज?
जयनारायणले लुगा धुने क्रममा रिसले साबुन फाल्दा परपट्टिको छिमेकी तक्लु प्रसादको टाउकोमा परेछ र दुवैको साबुन हानाहानको क्रममा एम्बुसमा बिन्देश्वरीको टाउकोमा साबुन पर्दा ठुलै रडाको मचेछ नि श्री प्रभु। अनि चिया पकाउन जानिन भनेर छिमेकी तक्लु प्रसादले आफ्नै श्रीमतीलाई कप फुटालेर थर्काएछ। अब हजुरले छिमेकी तक्लु प्रसाद र जयनारायणको श्रीमती बिन्देश्वरीलाई सम्झाइदिनु पर्यो प्रभु।
राष्ट्र र राष्ट्रताको लागि काम गर्ने मान्छेले दुनियाँका बुढाबुढीले गएर सम्झाउने ठेकेदार छ भने भाइ म चान्चु मान्छे हुँ, ती तीनचोटि पड्काएको मान्छे त भाइ कुर्सी
के प्रकारको भोलनाथ? त्यही भएर त हजुरले सबैलाई समान व्यवहार गर्नु पर्यो, सबैको चिन्ता लिनु पर्यो भन्या नि।
किन?
हजुर नेता है बक्सिन्छ नि त, जनताको सेवक। हे भोलनाथ, पहिला पहिलाका राजा रजौटाहरूले धरहराको टुप्पोमा गएर चारैतिर हेर्दा जनताको घरबाट धुवाँ आएको देखेपछि जनताले खान पाएछन् भनेर बल्ल मात्र आफूले खान्थे।
त्यसो भए के म पनि धराको टुप्पोमा जानु पऱ्यो भाइ?
पर्यो नि श्रीनाथ, पर्यो।
अब गएर के हेर्ने, जति हेरे पनि घर देखिँदैन तेरो भाइ।
किन र कैलाश?
मलाई आजभोलि सबैले ग्यास बाल्छ नि त, धेरै थुतुनो नचला। अब हात चलाएर तेरो मान्छे टाउको मलाई नास्ता रेडी हेर, उहाँ सिंहदरबारमा जान हतार भइसक्यो भाइ।
नास्तामा के ल्याउँ त भोलनाथ?
मिलाएर यसो लिएर न, यो मकै भटमास खाने बेला छ भाइ।
मकै भटमास ल्याउँ त? त्यसो भए चिया पाउडर ल्याउँछु नि त श्रीनाथ।
ए बच्चा भाइ, म बच्चा हो, चिया पाउडे खानलाई भाइ बच्चा हो।
हे प्रभु, के लिइबक्सिन्छ, मर्जी होस् नि त भोलनाथ।
टाउको लिएर टाउको
हस् प्रभु।
कस्तो दिमाग चार्छ, कहाँ पुगेको थियो कहाँ पुग्यो।
हुन्छ हुन्छ हुन्छ, जसरी हुन्छ हाम्रो सङ्घर्षको कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। ए ल ल, भेलाको लागि कति बेला भन्नु, म आइहालेँ। ल ल ल, हुन्छ हुन्छ, bye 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 bye.
Damanji, ए दमनजी,
फेरि कराएर मरि। त्यत्रो भेलामा सम्बोधन गर्न जान लागेको हाई पर्सनालिटी भएको मान्छे अब के काम अराएर फेरि अवरोध खडा गर्ने भाइ। हत्तेरी
ओइ कान पनि सुन्न छोड कि क्या हो?
सुनिरहेको छु।
एकचोटि घुम त, खुब ह्यान्डसम देखेको छौ।
त्यो त छु नि त।
चिटिक्क परेर हान्ने साँडे जस्तो भएर कहाँको सवारी हो?
लन्च टाइममा त फुर्सद देऊ न महारानी।
ल ल, लन्च टाइम सकिने बित्तिकै क्लासमा हाजिर हुनु नि।
हस्, बाई।
होइन, कहाँ चाहिँ जान लागेछ तै?
वाइड कति खेलाइरहेको, छिटो आएर न, हतार भइसक्यो।
होइन, हानिदिन्छु भन्ने हामीले लगाइरहेछ।
लु हालिहाल त चौका।
होइन, गोल हात त कसरी चौका भयो?
के छक्का भयो त? लु छक्कै भयो ल।
होइन, वास्तवमा मान्छे खुसी कि क्या हो?
होइन हे बालकेश्वर, तिमीहरूले यो के गरे?
देखेन भोलेनाथ यहाँ क्रिकेट खेलेको?
न हातमा बल छ न तिमीहरूसँग ब्याट छ, यस्तो नि क्रिकेट हुन्छ?
होइन, हातमा बल देखेनौ यहाँ?
यी हातमा देखेन ब्याट?
हे भोलेनाथ, कहाँ छ ब्याट, कहाँ छ बल?
कसले क्रिकेटको कुरा गरेको छ या फुटबलको कुरा भइरहेछ?
फुटबल।
होइन, वास्तवमा कसले फुटबलको कुरा गरे, यहाँ बास्केटबलको कुरा भइरहेछ।
बास्केटबल पो भन्छु बा।
अब कुरा जेसुकैको होस् न, यो झोला चाहिँ के छ भोलेनाथ?
देखिनस् यहाँ पुच्छर ल्याएको नि।
खसीको टाउको बोकेर पुच्छरको कुरा गर्छ यो भोलेनाथ।
तिमीहरूका बाजे थाहा पाई थाहा पाई के सोधिराखेका त? केटाकेटी आए गुलेले खेलाए मटेक्राको सत्यानाश।
यसलाई त आज के अरे के चाहिँ गरेर नमजासँगले फसाइयो नि, यसलाई यसै गरी चाटिराख्नुपर्छ ए ओरिजिनलमा आइज न।
भन्ने हामीले लगाइरहेछ।
हो ठाटेर कता हो जयनारायण?
तेरो बाबुको सराते गर्नला। तेरो बहिनी मैले बिहा छु र जहिले पनि मलाई जयनारायण जयनारायण भन्छस् खाना चाहिँ।
अब जयनारायण हुनलाई मेरै बहिनी बिहे गर्नुपर्छ भने छैन नि भोलेनाथ। घर चाहिँ भएर बसेपछि त सबैको जयनारायण भइहाल्यो नि दमने जयनारायण सर।
अनि तँ भत्ता चाहिँ कहाँ गएर मुन्टेन?
एउटा हट न्युज लिएर आएको।
हट न्युज? के को हट न्युज?
यी खसीको टाउको नेतेश्वरलाई ल्याएको।
बल्ल ठिक गरिछस्। अबदेखि जहिले पनि खसीको टाउको ल्याउँदै खसीको टाउको गिदी नेताज्यूलाई खुवाउने गर। खसीको टाउको गिदी नेताज्यूले खाएपछि राम्रो काम गर्छन् कि, तर झुक्केर पनि कुकुरको गिदी चाहिँ नखुवाए वफादार हुन्छन् कि?
किन र?
ढाड मिची मिची सेवा गर्नु पर्दैन मलाई। यसमा पनि ठुलो षड्यन्त्र छ तेरो। के चाहियो भन्?
आमालाई एउटा साडी किन्नु थियो, त्यही भएर।
ए हुँदा हुँदा तँलाई दिएर नपुगेर तेरी आमालाई पनि दिनुपर्ने भयो होइन? तेरो माइतीलाई पोसाउँदा पोसाउँदै म त नाङ्गै हुने भयो नि। हे प्रभु, ओइ तैँले मेरो सेवा गरेको यही हो? अरे कागलाई बिस्टाउँदा के हेरेर बसेको थिइस्? धपाउनु पर्ने थिएन?
एकचोटिलाई माफ पाऊ, अर्कोचोटि हजुर बस्ने बित्तिकै म मासतिर हेरेर बस्छु नि त, काग आउँछ कि भनेर।
किन हेर्ने मासतिर?
टाउको प्योर खसी गाउँको के हजुर? लोकल कि लोकल? अघि हजुरले टाउको लिएर आइज भनेर मर्जे भए होइन त श्रीनाथ। अब भनिबक्सेस यो टाउकोलाई पुरै बोइल गरौँ कि कान मात्र काटेर सेकुवा बनाउँ प्रभु? कि यो पुरै टाउकोलाई काटकुट पारेर ग्रेभी बनाऊ कि पक्कु बनाऊ कि नभए भुट्टा बनाऊ कि के बनाऊ कल्पेश्वर?
केही नभए जहाँबाट ल्याएको खाइ त्यही भएर पुरै तँलाई भोलि।
अब अहिले बिसाएर गइबक्स्यो। बेलुका बुढाहरूलाई पितन गर्दा सिद्ध नभइकन हुँदैन। अब यो खसीको मासुको 10-12 आइटम च्याट्ट बनाउँछु। आफूले पनि दसैँदेखि खसीको मासु खानु पाएको छैन, यो कान चाहिँ पोलेर खाइहाल्नु पर्यो। बेलुका बुढा आउँदाखेरि नाकको एउटा आइटम, आँखाको अर्को आइटम, गर्दनको अर्को आइटम च्याट्ट बनाएर राख्छु। बुढा बेलुका आउँदा मुसुक्क मस्किन्छन्। बुढाको बानी मलाई थाहा नभएको होइन।
उपस्थित पत्नी पीडित भेलाका पीडित पतिहरू, अब यो भेलालाई सम्बोधन गर्न अन्तिम पीडित पतिवक्ता श्रीमान दमन प्रसाद ज्वाइनारायणज्यूलाई आफ्ना पीडाहरू पोखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you, thank you, धन्यवाद धन्यवाद धन्यवाद। पत्नी पीडित पतिज्यूहरू, पहिले पहिले त्यो बुहारीहरूले सासूज्यूहरूको बातन सहनु पर्थ्यो भने अहिले आएर तपाईँ हामी जस्तो पीडित ज्वाइँहरूले ज्वातन सहनु परेको छ।
होइन, यो ज्वारतन भनेको के हो?
तपाईँ हामी जस्ता घर ज्वाइँहरूलाई जहाँ गोरी लडाइँ हुन्छ त्यही नै हो ज्वारतन भनेको। इटप इटप, यो ताली बजाउने समय होइन, यो त दिमाग तताउने समय, बुझ्नुभयो? हेर्नुहोस्, यहाँ नारी दिवस हुन्छ तर पुरुष दिवस खोइ। महिला अधिकारका कुराहरू यहाँ सधैँ सुन्न पाइन्छ, तर पुरुष अधिकारका कुराहरू कहिले सुन्न पाउने? हेर्नुहोस् पत्नी पीडित कमरेड साथीहरू, अब महिलाहरूलाई 50% अधिकार चाहियो। ती महिलाहरूले हाम्रो घरमा आएर हेऱ्यन्, तिनीहरूलाई 50% होइन 500 ओभर प्रतिशत हामीले अधिकार दिएका छन् र तिनीहरूले त्यो अधिकार नि छन् किन? त्यसैले पत्नी पीडित साथीहरू हेर्नुहोस्, अब बन्ने संविधानमा घरमा बस्नेहरूको हक हित र ज्यानको प्रत्याभूति हुनुपर्छ भनेर संविधानमा लेखाउनु पर्छ। भनेर म ज्यान गए पनि भन्दिनँ। हेर, नारी भनेको देवी हुन्, देवी भनेको प्रकृति हुन्, प्रकृति भनेको महिला हुन्, महिला भनेको सर्वस्व हुन्। तिमीहरूलाई थाहा छैन जननी जन्मभूमि स्वर्ग तपि गरी यसै भन्ने? त्यो हाई पर्सनालिटी भएको मान्छेलाई यस्तो पाङ्दरे कार्यक्रममा ल्याएर मेरो बेइज्जत गर्ने। नमस्कार।
होइन, एक्कासी त ज्वाइँ नारायणलाई के भयो?
त्यही त,
त्यत्तिकै भागे। किन नभागोस् त ऊ स्वास्नी आएपछि?
त्यो मात्र होइन साथी, अब हामी पनि भाग्नु पर्ने भयो।
किन?
त्यहाँ हेर त।
के हो पारा झार्दै तिम्रो बङ्गरा
त्यो बाहिरी कुरो तिम्रो मेरो भित्री कुरो छैन छैन। मान्छे अगाडि हात त नहाल न। कतिचोटि भन्ने तिमीलाई मैले भित्री कुरो र बाहिरी कुरोमा फरक छ भनेर। तिम्रो र मेरो भित्री कुरो चाहिँ कार्यान्वयन हुने कुरो पर्यो, त्यो भेलामा मैले समाधान गरेको कुरो चाहिँ नि कार्यान्वयन नहुने कुरो पर्यो, बाहिरी कुरो पर्यो कि बोल्नलाई बोल्दा मात्र हो। कहाँ त्यस्तो जब पाङ्दरी कुरो पनि कहीँ संविधानमा लेखिन्छ?
संविधानमा लेखिन्छ लेखिँदैन थाहा छैन, तर मेरो घर विधानमा चाहिँ लेखिन्छ।
कसरी पायो प्यारी? कसरी? उनको कोइलीको जस्तो बानी उनको हिटलर जस्तो कसलाई दिउँ यो जवान। हिटलर चाहिँ भन्दैन गल्ती अब गर्दिन तिमीलाई दिन्छु जवान। यसरी तिमी यहाँ आउनै पर्दैन नि। तिमीलाई खुट्टा दुख्यो होला, जिउ दुख्यो होला, उता सोफामै बसिराख न। के चाहियो? चिया हो? तिमी यहाँ आउनै पर्दैन कि, तिमीले त खालि आवाज मात्र दिए हुन्छ।
मैले पनि आवाज दिए पुग्छ होइन त ज्वाइँ नारायण?
ससुरबाले आवाज होइन दर्शनै दिनुपर्छ, कुरा बुझ्नुभयो?